के तपाईले पढेका कुरा 5 दिनमा बिर्सिनु भएको छ? यदि छ भने अवश्य यो भिडियोको अन्तिमसम्म रहनुहोला। मैले तपाईलाई मस्तिष्कमा पढेका कुरालाई लामो समयसम्म कसरी राख्न सकिन्छ 5वटा टिप्सहरू सेयर गर्नेछु। पहिलो नम्बरको कुरा, तपाईले आफूले पढिसकेपछि कुनै पनि कुरालाई रिभिजन गर्दाखेरि खुल्ला दिमागले एकान्तमा बसेर गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरको कुरा, तपाईले सिकेको जटिल कुरालाई सानो विद्यार्थीलाई अथवा सानो भाइ बहिनीहरूलाई सिकाउनु भयो, सम्झाउनु भयो भने तपाईले त्यो आफूले सिक्न खोजेको विषयवस्तुको मजबुती आउँछ। तेस्रो नम्बरको कुरा के छ भने तपाई हाम्रो बानी के छ, लगातार दैनिक हामीले महिनौसम्म रिभिजन गर्ने गर्छौँ। यो चाहिँ गलत हो। यसको अल्टरनेट भनेको पहिलो दिन, तेस्रो दिन र सातौँ दिनमा तपाईले रिभिजन गर्नुपर्ने हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको हामीलाई थाहा छ माइन्ड म्याप। माइन्ड म्याप बनाउने र त्यसलाई प्रयोग गर्ने, जति सक्दो धेरै माइन्ड म्यापमा धेरैभन्दा धेरै कलरहरू प्रयोग गर्ने र साथीहरूलाई माइन्ड म्यापको बारेमा पनि आफूले जानेको कुरा माइन्ड म्यापको आधारमा सेयर गर्ने अथवा सिकाउनु भयो भने अवश्य पनि तपाईले जानेको कुरा दीर्घकालीन रूपमा रहन सक्छ। अर्को इम्पोर्टेन्ट टिप्स भनेको तपाईको आफ्नो साथी समूह जुन छ उहाँलाई अनलाइन अफलाइन जहाँ जस्तो अवस्थामा हुन्छ उहाँहरूसँग छलफल गर्ने, उहाँहरूलाई आफूले जानेको कुरा सिकाउने, उहाँहरूले सिकेको कुरा तपाईले सिक्नको लागि प्रेरित गर्ने र गराउने गर्नुभयो भने अवश्य पनि आफ्नो जुन तपाईको सोचाइ छ, सिकाइ को क्षमता छ, अवश्य पनि वृद्धि भएर जानेछ। अब अन्तिम विकल्प भनेको यो भिडियो राम्रो लागेको छ भने लाइक गर्ने, सेयर गर्ने र यस्तै खाले टप ट्रिक्स मोटिभेसनलको लागि यो च्यानललाई सब्सक्राइब गर्ने। र यदि तपाईलाई यो मेरो टिप्सहरू मन परेको छ भने मैले 166 पेजको मेमोरी बुस्टर क्लासको पिडिएफ बनाएको छु, मात्र फी 150 रुपियाँ लाग्नेछ। लिनको लागि वाट्सएप या टेलिग्राम या फेसबुक मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ दिएको नम्बरबाट। यति भन्दै आजको यो महत्त्वपूर्ण भिडियोलाई यहीँ बन्द गर्ने अनुमति चाहन्छु र जाने बेलामा भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।